त्यो हुँदाखेरि चाहिँ हामीले यो कपडाहरू चाहिँ यहाँ यसो ढिकीमा हामीले कुट्यौँ भने चाहिँ, यसो कुट्यौँ भने चाहिँ हामीले त्यो चाहिँ त्यो जोडियो। यो चाहिँ रियली घटना हुँदो रहेछ। पहिला मेरो बुवाहरूले हजुरबाहरूले भन्नुहुन्थ्यो कि कहीँ बच्चा हरायो भने त ढुकीमा कुट्न, किन भन्दा जति बच्चाहरू अनि कोही मान्छे तर्सेको हुन्छ, सातो गइरहेको हुन्छ, सातो गएपछि हामी यहाँ सातो बोलाउने हो, यो डेकोरेसन सोको लागि होइन यो।
अँ अँ हो
अब कसैलाई यो गणेश भगवान्ले सपना देखाइदिए भन्छ, अनि मलाई त्यो उहाँलाई ढोगाउने हो। बुढाबुढीको घरमा सम्बन्ध बिहे भयो, सम्बन्ध राम्रो भयो, अब ग्रह मिल्यो भने चाहिँ मैले जोड दिन्छ।
हजुर अँ
यो मैले सपना दिएर मलाई तपाईँको यो कहीँ मालपोत अहिले जहाँ नयाँ मालपोत बसेको छ, मालपोत छेउमा बाटोमा रहेछ। अनि जति मान्छे हल्लामा पनि खोला फाल्न खै नसक्ने, खोला फाल्न पनि नसक्ने, अनि खोला फाल्न नसक्ने त्यति बिलमै बाटोमा रहेछ।
हजुर।
अनि मैले चाहिँ दुई पाँचजना भाइहरूले ल्याऊ भने नसक्ने, कहाँमा थाहा पाउनु भएछ आमाले चाहिँ, अनि थाहा पाउँछ भएपछि अनि यो चाहिँ आमाले चाहिँ लिएर सोह्र ल्याउनु भएको छ।
अँ। इलाममा पनि यस्तै ढुङ्गा एउटा भाइरल भएको थियो नि अस्ति होइन, त्यो पनि सत्य हो त्यसो भए?
हजुर सत्य हो, सत्य हो, यो रियली हो, सत्य हो। किन म पत्थरको बारेमा
किनकि तपाईँ पनि यो सपनामा देखेर यो शिला ल्याउनु भएको छ होइन?
हजुर। अनि त्यहाँ गएर यसो निगालाई हेरेको, मलाई ठ्याक्कै उहाँलाई हात समाउन पुगेँ मैले। अनि त्यही हात समाएपछि मैले उहाँलाई ल्याएर मैले स्थापना गरेर राखेको मैले।
ए
मान्छे हरायो, यहाँबाट पिँध दिने, फोटो पिन्ने, मान्छे फर्केर आउँछ, फोटो पिन्ने।
अँ फोटो पिन्दिने? ओहो, अचम्म भयो त।
यो भित्र पनि छ हजुर, म भित्र
हराएको मान्छेको फोटो यहाँ जातोमा पिनिदियो भने त्यो मान्छे आउँछ।
आइरहेको छ, यो रेली घटना आइरहेको छ। यसमा के एउटा आयो भने जस्तै हजुर अब नाग लाग्यो, छोरी मान्छे मात्रै फेरि,
ए अँ
छोरी मान्छे नाग लाग्यो, नाग लाग्ने कस्तो भन्दा अब स्थानहरूमा नाग लाग्यो अब भने चाहिँ हामीले यसरी पार्ने।
यो माला लाएर पनि तपाईँले त्यो झारफुकमै प्रयोग गर्छ कि गर्नुहुन्छ कि गुरु, के हो त्यो?
म गर्छु
ए, सर्पकै माला है यो?
सर्पको माला।
धेरै पुरानो होला यो।
यो धेरै पुरानो भन्दा अब मैले थाहा पाएँ त भयो 12-13 वर्ष भयो, 12-13 वर्ष भयो।
ओहो, कसरी पाउनुभयो यो तपाईँले?
यो त अब मैले जुन मलाई पहिला भगवान्ले लानु भएको छ, भगवान् लाँदाखेरि तपाईँको त्यो जुन ठाउँमा मलाई भगवान् लानुभयो त्यो ठाउँमा चाहिँ यो सर्प उहाँ चाहिँ मरिनु भएको छ। लगभग त त्यसको सबै त्यो मरेको थुप्रो थुप्रो हेर्दाखेरि चाहिँ तपाईँ मेरो आमाले भन्नुहुन्थ्यो 2 किलोभन्दा माथि थियो अरे,
ओहो, ठुलो अजिङ्गर जत्रै।
ठुलो थियो अरे। अनि त्यो चाहिँ अनि आमाले चाहिँ सर्प चाहिँ कहाँमा छ भनेर कहाँमा थाहा पाउनु भएछ आमाले चाहिँ, अनि थाहा पाउँछ भएपछि अनि यो चाहिँ आमाले चाहिँ लिएर सोह्र ल्याउनु भएको छ। अनि आमाले चाहिँ त्यो सिन्कामा उनी राख्नु भएको छ। अनि पछि मेरो बुवाले चाहिँ अब कसले भन्नुभएको थियो, अब हाम्रो ज्योतिषी गर्ने मान्छे हामी ढुङ्गाना हो, अनि त्यो केही नाग लागेको निको हुन्छ भनेर चाहिँ राख्नु भएको छ। अनि मैले चाहिँ अहिले ल्याएर राखेको मैले चाहिँ
ए भनेपछि अहिले नाग लागेको बिरामीलाई चाहिँ तपाईँले यो मार्फत चाहिँ मन्छाइ जस झारफुक गरेपछि चाहिँ चट्ट हुन्छ।
यो चट्टै अब हजुर मन्त्र छुट्टै हुन्छ, यसले चाहिँ लाउने मात्र हजुरको यसरी अब चाहिँ खुट्टामा कसै भयो, कसैलाई घाउमा आयो, यसले कोरिदिने हजुरको यसरी कोर्यो भने चाहिँ हजुरको यसले चट्टै राम्रो हुन्छ हजुरको।
ए
अब यो शिव, यो अब एउटा सानो व्याख्या गर्नु हजुर, मैले जब स्थापना गर्दाखेरि बिसजनाले पनि हल्लाउन नसकेको, यस बिसजना हल्लाउन नसकेको यो ढुङ्गो
ए
20 जनाले पनि
हल्लाउन नसकेको, यो रेली घटना, यो टोलको मान्छेले यो बिसजना हल्लाउन नसकेको ढुङ्गो यो। अनि यो मैले आफै यो मैले सपना दिएर मलाई तपाईँको यो कहीँ मालपोत अहिले जहाँ नयाँ मालपोत बसेको छ, मालपोत छेउमा बाटोमा रहेछ।
यो ढुङ्गो चाहिँ कहाँबाट ल्याउनु भएको?
अनि जति मान्छे हल्लाउन पनि खोला फाल्न खै नसक्ने, खोला फाल्न पनि नसक्ने, अनि खोला फाल्न नसक्ने त्यति बिलमै बाटोमा रहेछ।
हजुर।
अनि मैले चाहिँ दुई पाँचजना भाइहरूले ल्याऊ भने नसक्ने।
अच्छा।
अनि म त्यहाँ गएर उहाँलाई पञ्चमान देवी तिमी को हौ, के थियौ, कहाँ, तिमीलाई म सेवा दिन्छु, बलि दिन्छु, सबै कुरा गर्छु, तिमी राम्रोसँग बस्देऊ, मलाई हेरचाह गरिदेऊ, तिमीलाई यहाँबाट तिमीलाई हुनुपर्ने राम्रो गर्नुपर्ने, तिमीलाई यो टिका लगाएपछि राम्रो होस् भनेर मैले गरेको छु। यो ठ्याक्कै यो टिका लगाएर म घाँटी लगाएपछि अलि बोल्न फुट्ने बच्चाहरू, अब नहिँड्ने मान्छेहरू चाहिँ हिँड्ने हुन्छ।
इलाममा पनि यस्तै ढुङ्गा एउटा भाइरल भएको थियो नि अस्ति होइन, त्यो पनि सत्य हो त्यसो भए?
हजुर सत्य हो, सत्य हो, यो रियली हो, सत्य हो। किन म पत्थरको बारेमा
किनकि तपाईँ पनि यो सपनामा देखेर यो शिला ल्याउनु भएको छ होइन, ठ्याक्क अस्ति इलाममा पनि यस्तो शिला एउटा भाइरल भइरहेको थियो नि है।
हजुर हजुर हो, शिलाको लागि चाहिँ म सत्य भन्छु। किन भन्दा शिला भनेको बनावटी हुँदैन कहिले पनि, एउटा भगवान् स्वरूप हुन्छ, एउटा स्वरूप हुन्छ त्यो भगवान्। त्यसरी हामी शिला अब मैले जति छ मेरो यहाँ शिलाहरू राखेको छ, मैले त्यत्तिकै रहरले देखाउनलाई मैले पालेको र अब पूजा गरेको होइन मैले। यो अब यो चाहिँ अब छ, अब हाम्रो अब यो अब बौद्ध धर्मपट्टिको अब हाम्रो यो
गुरु, यो मैले अघिदेखि यो सोध्छु भनेर सोचिरहेको थिएँ, यो त ग्रह दशा के मन्छाउने बेलामा बनाउँछ नि यस्तो होइन?
हजुर हजुर हो, यो गरदशा वीर मसान यो चाहिँ मसान हामी यो अब मेमे अब बाजे अब भन्ने यो अब पहिला पुर्खौलीको यो बौद्ध धर्मपट्टिको चाहिँ यो धर्म हो।
अँ
यो पनि ज्ञान मलाई थोरै ज्ञान भएको कारणले गर्दाखेरि मैले
ए बौद्ध धर्मको पनि तपाईँले जस ग्रह दशाहरू मन्छाउनुहुन्छ।
म मन्छाउँछु, मैले मन्छाउने भएको कारणले गर्दा मैले उहाँलाई चाहिँ सधैँ सेवा गरेर दैनिक बत्ती मेरो 24 घन्टा बत्ती मेरो निम्दैन, 24 घन्टा बत्ती मेरो यत्तिकै हो, ननस्टप बिहान दिउँसो बेलुका मेरो भइरहेको हुन्छ हजुरको।
ए अँ
यो छ हजुरको यसरी। अनि यो अब ढ्याङ्ग्रो छ मेरो पुर्खौली ढ्याङ्ग्रै हो।
ढ्याङ्ग्रो भयो नि गुरु, यो झुन्डाउनुको कारण यिनीहरू चाहिँ के डेकोरेसन के सोपिस मात्रै हो कि के यसको नि?
हजुर होइन, डेकोरेसन सोफिस होइन, यो किन भन्दा जति बच्चाहरू अनि कोही मान्छे तर्सेको हुन्छ, सातो गइरहेको हुन्छ, सातो गएपछि हामी यहाँ सातो बोलाउने हो, यो डेकोरेसन सोको लागि होइन यो। अब कसैलाई यो गणेश भगवान्ले सपना देखाइदिए भन्छ, अब मलाई त्यो उहाँलाई ढोकाउने हो, यो ढोकाउने हो। अब यो भनेको अब मामे मेमेको यो अब यो हामी बाजा भयो।
यो त लामाले बजाउने खाले ढ्याङ के अरे घन्टी रहेछ होइन गुरु?
हजुर हजुर हजुर, यो भयो।
यो गणेश के अरे शिवजीको पनि तपाईँले यहाँ राख्नु भएको छ, यसको तपाईँले शिवजीको भक्ति पनि हुनुहुन्छ है तपाईँ?
हजुर, म शिवको भक्ति नै भन्नु पर्यो पहिला, किन म योभन्दा पहिला सानो राखेको थिएँ मैले उहाँलाई, शिवलाई सानो राखेको थिएँ मैले शिवलाई। अब सानो थियो, अब अहिले चाहिँ पछि मेरो त बाढी आयो, परार बाढी आएर पुरै बगायो हजुर, पुरै बगाइदियो। अनि बगाएपछि मैले फेरि अर्को शिवलाई मैले थपना गरेर राखेको मैले यो।
यो तपाईँले यो मूर्ति किनेर ल्याउनु भएको कि यो पनि केही सपनाबाट भेटेर तपाईँले ल्याउनु भएको थियो?
होइन, सपना मलाई शिवलाई थपना गर, शिव थपना गर, सोमबार शिवलाई लिएर लड्डु र दुध चढाऊ, माला चढाऊ, रुद्राक्ष माला चढाऊ भने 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 गर्ने, जहिले पनि भने भने गर्ने। अनि भनेपछि मैले के गर्ने त, म त अब स्वरूप कहाँ हो कि मलाई स्वरूप दियो भन्दाखेरि स्वरूप हुन्न भन्नुभयो। अनि नभएपछि मलाई अनि मैले त दशकमा एउटा ऊ थियो, म यो एउटा बनाउने कारखाना रहेछ, अनि त्यहाँ गएर यसो निगालाई हेरेको, मलाई ठ्याक्कै उहाँलाई हात समाउन पुगेँ मैले। अनि त्यही हात समाएपछि मैले उहाँलाई ल्याएर मैले स्थापना गरेर राखेको मैले।
ए सपनामा देखेपछि शिवलाई तपाईँले प्रार्थना गर्नुपर्ने, पूजा गर्नुपर्ने भएर जाँदाखेरि तपाईँको यो मूर्ति बनाउने ठाउँमा पुग्दा हात चाहिँ यही मूर्ति, यही शिवजीको मूर्तिमा पुग्नुभयो।
हजुर, यहाँ यही, हजुर। अनि पुगेपछि मैले यहाँ समाएर राखेँ मैले। अब यो चाहिँ नाग हो हजुर, नाग। अब यो चाहिँ मैले हल्का यसो मलाई चाहिँ अब राति अब यसले अलिकति हाम्रो अहिलेको अनुसार हल्का बत्ती बालेको मैले हो, यो चाहिँ नेचुरलै नाग हो।
यो त नागको
अब उहाँ चाहिँ अब साँडे भन्छ हामी यो यहाँ चाहिँ हुनुहुन्छ। अब हजुर हजुर हजुर, त्यो भयो हजुर।
साँडे जस्तै मन्दिरको बाहिर बस्छ नि होइन साँडे, त्यही साँडे रहेछ सबै कुरा।
अनि यो छ अब हजुरको यहाँ अब यहाँ
अनि गुरु यो तपाईँले यो यसमा यो पुरानो ढिकी त्यहाँको यो ढिकी पनि राख्नुहुन्छ, पहिले त्यसको भन्नुहोस् त के हो यो त?
हजुर, यो हाम्रो होमकुण्ड भइहाल्यो हजुर, थाहा नै छ भइगयो।
ए होमकुण्ड,
अब यो भनेको अब हाम्रो यो हेर्नुहोस्, यो भैरवी, यो उल्लु भन्छ हजुर, थाहा भयो उल्लु भन्छ लाटोकोसेरो
लाटो बसेर हो। ए
होइन त हजुर, हेर्नु सेम छ नि हजुर। यो माथि लाटोकोसेरो उठेको यो सब यो सिन्धुपाल्चोकबाट म दिनुभएको सपनामा ल्याएको मैले।
यो पनि तपाईँले कहीँ सपनामा देखेर कहीँबाट ल्याउनु भयो, कुन ठाउँबाट ल्याउनु भएको चाहिँ?
यो चाहिँ अब यो बाघको चर्पी
ए बाघढुङ्गा
हजुर। अब यो नाग हेर्नुहोस् है, कोप्रा नाग भयो यसलाई।
नाग, कहाँबाट ल्याउनु भएको यो चाहिँ?
यो चाहिँ यहीँ हिँड्दा बाटोमा भेटेको कोप्रा नाग भयो हजुरको।
ए नागको मूर्ति है, लाटो कोसेरोको मूर्ति सबै।
हजुर, दुवैहरू हजुर
गुरु अब यो तपाईँले अब यो पूजापाठमा यो ढिकी पुरानो राख्नु भएको छ नि होइन, यो धान कुट्ने ढिकी भन्छ होइन यसलाई, यो पनि तपाईँको यो धार्मिक विधिमै काम गर्छ कि अथवा यो डेकोरेसनको लागि मात्रै हो?
हजुर हजुर सर, ढिकी हो यो होइन, यो धार्मिक विधि काम लाग्ने हो। किन काम लाग्ने हो भने यो चाहिँ कोही मान्छे अब घर परिवार बस्न मन लाग्ने, घर परिवार बाहिर हुने, अब घर परिवारमा झगडा भइरहने, त्यो हुँदाखेरि चाहिँ हामीले यो कपडाहरू चाहिँ यहाँ यसो ढिकीमा हामीले कुट्यौँ भने चाहिँ, यसो कुट्यौँ भने चाहिँ हामीले त्यो चाहिँ त्यो जोडियो।
ए
यो चाहिँ रियली घटना हुँदो रहेछ। पहिला मेरो बुवाहरूले हजुरबाहरूले भन्नुहुन्थ्यो कि कहीँ बच्चा हरायो भने त ढुङ्गैमा कुट्न, बाख्रा हरायो भने नुन ल्याएर कुट्न भन्नुहुन्थ्यो। हामीले
ए जस्तै बाख्रा हराउँदाखेरि अगानामा नुन हाल्दा कता पड्किन्छ त्यस्तै जस्तो कुरा।
हजुर हजुर,
यो चाहिँ झगडा भयो, घर झगडा भयो भने यसले त्यो गर्ने हो।
यो ठ्याक्कै मिलो। दुईजना कपडा चाहिन्छ, दुईजना कपडा ल्याउने, ठ्याक्कै ढिकीमा कुटिदिने, 108 कुटिदिने फेरि।
ए
तर यो ढिकी कुट्न सक्दैन हजुर फेरि।
हामीले त सक्दैन हो, धेरै हेभी रहेछ।
यो तपाईँको हजुर यो कुट्ने हो। यो पहिला यो पुर्खौली मेरो बुवाहरूले मेरो हजुरले कुटेको गरे यो भयो
पुर्ख्यौली ढिकी जाँदा यहाँ तपाईँले अहिले राखेर यो पनि उपचार गर्नु तपाईँको झारफुक विधिमै यो तपाईँले प्रयोग गर्दै हुनुहुन्छ।
हजुर। हजुर। अब यो जाँतो हजुर, जाँतो हजुरको अब यो पहिला मेरो नि पहिला अब मैले यसैमा मकै पिनेर भात खाएको मैले गाउँमा यही जाँतोमा।
अब जातो छ त्यहाँ। ए गाउँमा
अब अहिले त मिलले आयो, विभिन्न किसिमको आयो। पहिला मैले यही जाँतोमा मकै पिनेर भात खाएको, अहिले चाहिँ यो
यो चाहिँ तपाईँको पुरानो तपाईँले पनि प्रयोग गरेको भएर यहाँ म्युजियम जस्तो पनि बनाउनु भएको रहेछ तपाईँले एक हिसाबले होइन?
हजुर होइन, यो एक किसिमले झारको विधि छ यसको।
यसको पनि के झारफुक विधि छ गुरु?
यसको विधि के छ भन्दाखेरि जस्तै मान्छेलाई गाना गोला ग्यास्ट्रिक भयो, अपच भयो, कपड भयो, यहाँ चामल पिन्ने,
ए
अनि त्यो ठ्याक्कै खाना दिने, त्यो अपच सिद्धियो। नानी आमाले नानी बच्चा पायो, दुध आएन, यहाँबाट ठ्याक्कै पिनेर दिने, आयो।
ए
मान्छे हरायो, यहाँबाट पिनेर दिने, फोटो पिन्ने, मान्छे फर्केर आउँछ, फोटो पिन्ने।
फोटो पिन्दिने? ओहो अचम्म भयो त।
यो भित्र पनि छ हजुर, म भित्र
हराएको मान्छेको फोटो यहाँ जातोमा पिनिदियो भने त्यो मान्छे आउँछ।
आइरहेको छ, यो रेली घटना आइरहेको छ।
त्यसो त दुर्घटना भन्नु भएन, मृत्यु भयो हुनु भएन होइन, तर हराएको घर सम्पर्कविहीन भएको मान्छे चाहिँ यो जातोमा के अरे ऊ फोटो पिँधेपछि के अरे
हुनु भएन हजुर। हजुर आयो, फर्केर आयो, आइरहेकै छ।
मान्छे फर्केर आयो। ओहो, अचम्म भयो त यो त।
नआए उसको यहाँ ऊ यहाँ मैले गरेर क्रियाकलाप भएन भने, पुगेन भने उसले यहाँ मेरो 100 रुपियाँ उसले टोकन हालेको हुन्छ, हाम्रो टोकन बनाउँछ हामीले, फिर्ता पायो उसले।
ओहो,
अनि हाम्रो चियाहरू, कफी, दुध चिया, लेमन टी हाम्रो आउने भक्तजनहरूलाई हामी सेवन।
त्यो त भगवान् के अरे भक्तजनहरूलाई पनि तपाईँले सुविधाको हिसाबमा थप भयो।
हजुर हजुर हजुर
अब यो ठिकै होइन गुरु, यो
हजुर ठिकै हो। हिजो हाम्रो लस
यसको पनि के, यो पनि अब तपाईँको यहाँ त हुन त सबै चिज अब तन्त्र मन्त्रकै कुरा जोड्ने रहेछ होइन?
हजुर सबै जोड्ने मेरो मन्त्र यहाँ रमाइलो केही छैन हजुर।
यो पनि तपाईँले पहिला मै पार्नु भयो होला।
हजुर यो मैले मोही पारेँ, अब घिउ निकालियो, घिउ अब खाइयो। अब किन भन्दा अहिले चाहिँ यो यसमा के एउटा आयो भने जस्तै हजुर अब नाग लाग्यो छोरी मान्छे मात्रै, फेरि
ए अँ
छोरी मान्छे नाग लाग्यो, नाग लाग्ने कस्तो भन्दा अब स्थानहरूमा नाग लाग्यो अब भने चाहिँ हामी यसरी पार्ने, दुध प्योर गाई दुध ल्याएर मोही पार्ने, यहाँबाट ठ्याक्क घिउ निकाल्ने, त्यो घिउ ठ्याक्क साला पातमा लपेटेर ठ्याक्क लगाइदिने सालको पातमा, अन्त नन घिउ ठ्याक्क लाएर ठ्याक्क उसलाई मार भनिदिने, ऊ सर्लक्कै भयो।
अँ के को पातमा भन्नुभयो? ए अँ नाक लाग्यो भने चाहिँ
नाग लाग्यो भने भइरहेछ। फेरि त्यो चाहिँ स्थानको मात्रै, फेरि छोरी मान्छे मात्रै, अरू छोरा मान्छे होइन।
ब्रेस्ट क्यान्सर हुने जस्तोमा त्यसको लागि चाहिँ उपचार विधिमा तपाईँको यो ठेकीमा ल्याएर चाहिँ शुद्ध गाईको दुधको दही दुध यसैले पारेर चाहिँ अनि त्यो नौनी घिउ कि अथवा त्यो पनि पकाइसकेपछि
यो काम लाग्यो, दुध हाल्ने, मा पारेर यसैले पार्नु पऱ्यो। अनि हामी अनि लाउन दिने होइन, नुहाउने घिउ हो, यहीँबाट निकाल्ने, यो निकाल्ने, यहीँबाट निकालेर यो यसको मदानीबाट हजुर हजुर यहाँबाट निकालेर यहाँबाट घिउ निकालेर सर ल्याएर थपक्क लाउने हो।
सालको पातमा लेप लायो होइन।
यो सोको लागि म्युजिक होइन यो मेरो चाहिँ,
ओहो,
किन अब हाम्रो देश नेपालमा हर पाइला पाइला जडीबुटी छन्, घर घरमा त औषधि छन्, तर पनि हामीले युज गर्न जानेको छैनन्। म चाहिँ जानेसम्मको चाहिँ म चाहिँ यही नै तन्त्र मन्त्र यसै युज गरिरहन्छु।
तन्त्र मन्त्र प्लस यो तपाईँको यो तान्त्रिक विधिहरू पुरानो होइन विधिहरू, अनि त्यसपछि आयुर्वेदिक विधिले गरेर झारफुक गर्नुहुन्छ तपाईँले है गुरु।
हजुर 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 गर्छु हजुर हजुर।
अरू के छ गुरु देखाउनु पर्ने?
त्यही छ। अब एउटा चाहिँ जाँतो छ भित्र हजुरको।
ओके हेरौँ।
अब यो चाहिँ मैले एउटा सम्बन्ध कोहीसँग अब बुढाबुढीको घरमा सम्बन्ध बिहे भयो, सम्बन्ध राम्रो भयो, अब ग्रह मिल्यो भने चाहिँ मैले जोड दिन्छ।
हजुर अँ
यो जोड्ने विधिहरू, यो जोड्ने विधिहरू
ए डिभोर्स हुन लागेको केसको जस्तो के के हो
हजुर त्यस्तै यसो जोड्ने विधिहरू यो हेर्नुहोस् है। अब हेर्नुहोस् है, यो जोड्ने विधि हो, हामीले बनाएर ल्याएको होइन, यो मैले जोड्ने विधि हो। त्यसलाई तपाईँको छी लाग्ला यसले कि हजुर
यो? त मूर्तिहरू नै तपाईँ किनेर ल्याउनु भएको कि यो त किनेर ल्याउनु भएको जस्तो छ होइन?
यो किन, यो मैले किनेर ल्याएको, यो किनेर ल्याएको। अनि यहाँ हामीले जप्ने, जपिसकेपछि मैले यसलाई बजाउने अनि बोलाउने, आइज हो आइज बोलाउने मैले।
ए ए ए त्यो के बजाउने चाहिँ पाइप हो कि तब त्यो पनि अब कुनै हड्डीको हुन्छ नि लामाहरूको त।
यो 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 लामाहरूकै हड्डी हो, लामाहरूकै हड्डी हो। यो बोलाउने हामीले डाक बोलाउने हजुर, अनि डाक बोलाउने,
नाक बोलाउने त्यो बजाएर, ए डाक बोलाउने।
डाक भने अब यो भयो हजुर।
अनि त्यो बजाउने, त्यसपछि बोलाउने अनि उपचार गर्ने है।
अब यो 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 अब उहाँ मान्छे हुनुहुन्थ्यो, अब यो मान्छेहरूलाई चाहिँ मैले अब उहाँको घर परिवार बिग्रिएको थियो, बिग्रिएको थियो। अब मैले ठुलो सम्पत्ति भने पनि सानो सम्पत्ति भने पनि अब यसलाई हामी यसरी यो चाहिँ अब
हो, यो चाहिँ अर्कै खाले जातो हो, यो त यहाँ कुदेर बनाएको जातो जस्तो रहेछ है।
हजुर यो चाहिँ अब हजुर यो चाहिँ कुदेकै हो। यो सम्बन्ध विच्छेदलाई जोडाउने, ग्रह मिल्यो भने जोड्यो, नभए छैन।
ए
यो चाहिँ तपाईँको 200% ग्यारेन्टी दिनुहुन्न यो चाहिँ, किन मान्छे यो चाहिँ आस नदिने ठाउँ भयो यो चाहिँ।
ए ग्रह दशा मिलेन भने चाहिँ जोडेन।
भएन, मिलेन, मिल्यो भने फ्याट्टै भइगयो, 2 मिनट भइगयो हजुर।
ओहो,
यो चाहिँ यस्तो हुन्छ। अब यो चाहिँ अब यसरी मैले
यो जातो पनि तपाईँले सपनामा देखेर कहाँबाट टिपेर ल्याउनु भएको ढुङ्गा हो कि अथवा यो चाहिँ?
यो त होइन, यो चाहिँ मैले त्यतिकै अब यो चाहिँ ल्याएको। अब हाम्रो अब लियो भने नलियो भने हाम्रो 100 रुपियाँ यति हो, मैले लिने भने नलिने भेटी 100 रुपियाँ यति हो।
ए अनि यो तपाईँले मौन मन्त्र लाउनको लागि प्रयोग गर्ने जस्तो हामीले अर्कोतिर हेर्दाखेरि यो केटी मान्छेको सामानहरू थियो नि यो जातोमाथि, त्यही मोहनी मन्त्रको लागि हो गुरु त्यो कि के हो?
हजुर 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 यो मोहनी, यो वीरमोहनी हो, यो वीरमोहन हजुर, यो वीरमोहनी हो।
ए मोहनी पनि थरी थरीको हुन्छ हो।
वीरमोहनको यहाँ बत्ती बालिन्छ। अब यहाँ अब भन्नु अब जनावरको अब यो कुखुराहरूको के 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 अब यो हड्डी राखिन्छ यहाँ।
अब त्यो यो बनझ्याङ्ग्रेको हड्डी भन्थ्यो कुनैले त, यो के को हड्डी गुरु तपाईँको चाहिँ?
यो होइन हजुर, यो कुखुराहरूको हड्डी हो, बन्द हड्डी, बन्द हड्डी पाएन हजुर।
ए ए बनझ्याङ्ग्रेको हड्डी पाउँदैन।
समिन मात्र हजुर
ए त्यो मान्छेले देखाउने त्यो त्यसको गफ जस्तो मात्रै भयो।
देखाउनु त हजुर त्यो मात्रै हो, पाउँदैन
यहाँ राखेर चाहिँ तपाईँले मोहनी मन्त्र लाउने।
हजुर। मोहन भने मोहनी डाइरेक्ट मोहनी होइन, यो मोहनी लाउनेको वीरमोहनी हो, वीरमोहनी मैले वीरमोहन लाउने।
ए वीर मोहनी।
अब यो तपाईँको यो भयो
यो गुरु यो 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 ठुलै हड्डी जस्तै यो हड्डी हो कि यो पनि केही बनावटी मात्रै हो कि?
यी सब यो बनावटी हो, यो बनावटी हो, यी सब बनावटी हो।
ए
किन भन्दा यो अब तन्त्र
तपाईँको जातो त बाहिर पनि छ, यहाँ पनि छ, यहाँ सानो जातो पनि देखिराखेको छ। जातोको चाहिँ यो तपाईँको तान्त्रिक विधिमा विशेष छ कि के हो?
तान्त्रिक विधि जातोको धेरै महत्त्व छ हामीले। किन भन्दा यो अब हामी पहिला घट्टा चलायौँ, घट्टापछि जातो आयो, जातोपछि ढिकी आयो होइन। पहिला अब जातोबाट धान पिनेर हामीले आफै खाइरहेको हो पहिला होइन।
ए
त्यो भएको कारणले जातोको धेरै महत्त्व छ। त्यो जातो
ए व्यवहारिक पाटोले महत्त्वको हिसाबले पनि तपाईँको झारफुकमा त्यसको महत्त्व जोड्दै जाने कुरा हुन्छ।
म यो महत्त्व जाने हो। किन भन्दा अब अहिले मान्छेले के गर्छ भन्दा अब हर चिजको अमला फ्याल्छ, अब अमलाको मैले तेल बनाउँछु, मैले हेर्नु म अमला तेल मैले आफै पिनेर बनाउँछु मैले।
भित्र देखाउनु न, अनि टिकी पनि देखाउनु।
हजुर हजुर।
देखाइसक्यो गुरु। त्यो भित्तामा एकदम डर लाग्दो के हो त्यो गुरु? त्यो पनि अब तपाईँको ए प्लास्टिकको पो हो।
यी प्लास्टिकका यी प्लास्टिकका यसो हामीले अब तन्त्र मन्त्र अब वीरमोहनहरू खेल्दाखेरि चाहिन्छ, त्यो बनाएर राखेको।
ए वीरमोहनी मन्साउनको लागि चाहिँ।
हजुर बाँसको उसमा बनाएर राखेको वीरमोहन मसाउन लागि। यो भनेको अब यो एउटा चाहिँ अब जरा हो।
ए
यो मैले जति वर्ष भयो कलङ्कीमा बसेँ त्यति वर्ष भयो यो जरा, यो बरको जरा हो।
के को जरा गुरु त्यो चाहिँ? ए बरको जरा।
हजुर यो कहिले पनि सुक्दैन, झरेन, यति हो।
ए अनि अर्को के छ बाँकी देखाउनु पर्ने कुरो?
अरू चाहिँ यही हो सर, हामी चाहिँ यो हो, यति हो मेरो भएको चाहिँ यति नै हो।
ए
अब
ल ओके। अनि गुरु त्यहाँ फेरि अर्को एकदम पुरानो सामानहरू
ए यो पुरानो यो बौद्धिक पुरानो सामान हो।
यो पनि तपाईँको पुर्ख्यौली घरबाटै जोड्नु भएको हो कि कहीँ कहीँबाट?
यो
तपाईँ त्यो यो चाहिँ हामीले त्यो पुरानो सामान व्यापार गर्ने व्यवसायको घरमा देख्थ्यौँ, यहाँ तपाईँ कहाँ पनि आइपुगेको रहेछ।
हजुर यो चाहिँ के हो भन्दाखेरि मेरो यो चाहिँ हजुरबाउले पहिला सुरुमा चाहिँ अहिले हेर्दा चाहिँ भाँकुटी खेलाउनु जस्तो देखिन्छ, तर यो चाहिँ होइन। मेरो पहिला हजुरबाउले चाहिँ यो राखेको, किन मेरो
उहाँले प्रयोग गरेपछि राखेको पछि चाहिँ तपाईँलाई यो अब जस
मैले लिएर आएको, यो लिएर आएको मैले।
यसलाई चाहिँ तन्त्र मन्त्र तपाईँको केही जोडेको छैन, पुर्खौली तपाईँ राख्दै कलेक्सन मात्र भयो।
छैन हजुर, यो छैन। यो कलेजमा हजुर यो मात्रै किन यो।
ओके हस् गुरु, हस् गुरु, हस् हस्।
हस् हस् नमस्कार हजुर, धन्यवाद।